नेपालको झन्डा देखेँ मैले, के रहेछ है त नेपालको झन्डा भनेपछि चाहिँ यसो गइहालौँ न। मम्मीलाई कस्तो लाग्यो?
मलाई त धेरै मजा आयो त। मजा भन्दा पनि ठुलो मजा।
ड्राइभर दाइको चाहिँ फेरि यस्तो छ।
ड्राइभरमा मोटर गुडाउँदै।
मोटर
हेलो अनि नमस्ते, नयाँ दिन नयाँ भ्लग, फेरि पनि हामी उपस्थित भइसकेको छौँ। हेलो भन्नु खै त। मम्मी झन्झन जवान देखिँदै जानुभएको छ आजभोलि। अनि त्यसपछि आज चाहिँ हामी हाम्रो नजिकै भएको इल्सान होसु खोङवनमा चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ हरेक वर्ष यो विभिन्न देशको धेरै प्रकारको फुलहरू लगाएर जस फुलको एउटा छुक्चे चाहिँ हुन्छ क्या, फ्लावरै फ्लावरको, अनि वरिपरि चाहिँ त्यो हाम्रो नदी जस्तो छ, त्यो नदीको वरिपरि चट्ट फुल लगाएर दामी बनाएको हुन्छ। जस टाइम स्पेन्डको लागि चाहिँ दामी ठाउँ हो। मौसमले पनि ट्याक्क साथ दिएको छ, चर्को घाम पनि छैन अनि त्यसपछि जाडो पनि छैन क्या आज चाहिँ अहिलेसम्मलाई। साथमा खानाको लागि अलिअलि सामान पनि लिएर हिँडेको छौँ। सकेसम्म चाहिँ बाहिरको नखाउँ भनेर मम्मीले पनि त्यति मन पराउनु हुन्न होइन। कस्तो लागिरहेछ माता? केही त बोल्नु,
बोल्ने त गरे
के बोल्नु भयो भाइ?
बाहिरको खाना मन पर्दैन मलाई, त्यस भएर छोराले झोलामा बोकेर लिएर हिँडेर मम्मीलाई खुवाउँदै छन्।
ए
जन्मदिन कान्छो छोरो पेट पुग्छ।
बास मम्मी, बास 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 बास, धेरै भयो। के छ यतातिर फेरि
यतातिर केही छैन।
आजको के छ पहिरन? हिजोको हिल त लाइनै छ त,
हिजोकालै अपुर आयो मलाई।
जाडो हुँदैन के रे होइन? खुल्यो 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 खुल्यो, कस्तो रातो बिदा भएर होला, सुनसान छ नि है। वा यो के भन्छ फतकोचको बुट्टाहरू फुलेको बेलामा नि कस्तो दामी देखिन्छ, अहिले फुलेर सकेपछि नि हरियो भएर कस्तो मजाको देखेको छ। जाउँ माता जाउँ, आउनुहोस् आउनुहोस्। हामी चाहिँ भर्खरै झऱ्यौँ, झरेर अब 10 मिनट जति चाहिँ हिँड्नुपर्छ होला। हुन त यो पनि पुरै इल्सान खोङवन नै हो, दामी छ यता पनि, तर हामीले चाहिँ अलरेडी मेन खोङवनको चाहिँ टिकट काटिसकेको हुनाले त्यही नै जान्छौँ, किनकि किन टाइम वेस्ट गर्नु भनेर। रमाइलो चाहिँ यहाँ पनि छ, टिकटै नकाटिकन मजाले यो एरियामा घुम्न सकिन्छ। फुलै फुल छ अगाडिपट्टि यतातिर त सबै, तर हामीले टिकट काटेको वाला चाहिँ अलि अगाडि छ, त्यही भएर त्यतातिर जाँदैछौँ। एकदम बिजी छ आज, बिदा पनि भएको अनि खोङवनमा आउने मान्छेहरू पनि धेरै भएर होला यो एरिया एकदम बिजी छ। Let's go, के के हुन्छ, कस्तो कस्तो भेराइटिज अफ फुल छन् भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। हामी चाहिँ भर्खरै इन्ट्री भयौँ, यो चाहिँ गेट हो, यो इल्सान होसु खोङवनको भित्र पस्दैछौँ। यहाँ चाहिँ पुरै छुच्चे लगाइरहेको रहेछ, जो फुलहरू किन्न मन छ भने पनि किन्न सकिने, मान्छेहरू अति भिड छ। कस्तो लागिरहेछ?
मजा आइसक्यो त, भाइब एकदम खतरा छ।
हेर्दै कस्तो मजा आउला जस्तो भइरहेछ नि होइन? सबै मान्छेहरूले धेरै धेरै फुल लिएर हिँडिरहेको छन्, सस्तोमा किन्न पाइन्छ होला सायद, त्यही भएर होला।
मौसम ठिक्कको छ नि त।
माता फुल किन्ने हो त आज?
किन्नु होला नि दुई चार।
दुई चारवटा पो हानिहाल्ने। ओके, यो साइडमा चाहिँ बच्चाहरू खेल्ने यस्तो ठाउँ पनि रहेछ। हो हाम्रो ग्रुपको बच्चा खेल्ने हो यसो? ग्रुपमा तिमी नै हो बच्चा, खेल्छौ भने खेल कि मम्मी खेल्ने?
बच्चा नै बच्चा खेल्ने हो यो खेल्ने
खेल्ने खेलिरहेछ नि त त्यही। ओके, होइन हामीलाई खेलाउनु, तपाईँ आमा भएर जानुहुन्छ नि त, मेरो बच्चा आउनु भन्दा बच्चा त बच्चै हो नि, ठुलो सानो होइन।
सबैको त बच्चै हो नि हामी।
कस्तो राम्रो क्या है।
यहाँबाट चाहिँ हाम्रो इन्ट्रान्स रहेछ। मैले चाहिँ एक्स्ट्रा स्टिकर पनि पाएँ। म त जहाँ गए पनि यस्तै माया पाउँछु, के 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 चिज पाउँछु। अनि भ्यू चाहिँ रहेको छ यस्तो खतरा दामी, प्रिटी प्रिटी।
कताबाट सुरु गर्ने हो? सुरु कताबाट गर्ने हो?
यताबाट जाऊँ न।
ल यो राउन्ड यस्तो गरेर घुमाउनु।
ल यसरी फोटो खिच्ने ठाउँहरू बनाएको रहेछ। अनि कस्तो प्रिटी, यो चाहिँ पुरै रियल फ्लावर हो। यहाँको चाहिँ ओभरअल भ्यू चाहिँ यस्तो दामी रहेको छ। अनि त्यहाँ गएर फोटो खिच्यौँ हामीले एउटा एउटा त्यहाँ, अनि एउटा यहाँ पनि खिचेँ, कस्तो दामी हेर्नु, यो पुरै रियल फ्लावर हो। यहाँ चाहिँ अलि खाली होला भनेको खाली नै भएन, लाइन छ यहाँ खिच्न चाहिँ बाँकी छ अझै। तर ओभरअल भ्यू चाहिँ एकदमै प्रेटी। अनि मौसम पनि आज चाहिँ कस्तो सफा भयो कि, अनि त्यही भएर नि झन् रमाइलो लागिरहेको छ। ए कस्तो दामी बास्ना।
कस्तो फुलको बास्नाले कस्तो दामी छ होइन, फुलको बास्नाले गर्दा कस्तो नेचुरल खालको छ।
अनि कस्तो न्यानो नि भयो नि, जाडो भएन नि त आज।
आजको मौसम दामी छ, हिजोको
मम्मीलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
कस्तो रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
कोरिया आएर छोराछोरीसित घुम्दा यहाँभन्दा रमाइलो कहिले लाग्ला खै जिन्दगीमा।
हो त नि।
रुनु हुँदैन ल, धेरैको पर्खाइपछि मम्मीको फोटो खिच्ने पालो आएको छ। रमाइलो भइरहेको छ। जस यो फुलको बास्नाले चाहिँ झन् मिठो बास्ना आएर कस्तो आनन्द फिल भएको छ। अब यो बाटो हुँदै हामी यस्तरी घुमेर निस्किन्छौँ।
यहाँ चाहिँ यसरी ट्याक्क बस्ने ठाउँ पनि रहेछ, बसेर मस्त खाने। हामीले चाहिँ सधैँ यो म्याट्रेस लिएर जान्छौँ भन्छौँ, तर कहिले लिएर आउन्नौँ। त्यही भएर आज चाहिँ हामीले जुगाड
मेरो ज्याकेटको सदुपयोग।
जाकेट राखेर सामान राखेर गयौँ। खानेकुरा चाहिँ ल्याएको छौँ, अब चाहिँ मस्त बसेर खान्छौँ। आमा यहाँबाट कस्तो दामी देखेछ, लास्टै राम्रो देखेछ नि यहाँबाट त। हामीले चाहिँ खतरा यो चना बोटेर ल्याएको थियौँ, किनभने मम्मीले बाहिरको चिज चाहिँ खानुहुन्न, त्यही भएर। अनि हाम्रो केरा पनि छ, अनि यहाँ चाहिँ यो पनि छ, अनि पानी पनि छ। अब चाहिँ हामीले यो खान्छौँ। कस्तो छ?
मिठो छ, बब्बाल छ।
ल अब चाहिँ हामी खाएर बसेर यहाँको भ्यू इन्जोय गरेर पनि अब चाहिँ जाँदैछौँ हामी।
पानीको किल्टीबाट फुल जस्तो,
पानीको फुल झरे,
के अरे?
पानीको किल्टीबाट फुल,
पानीको किल्टीबाट फुल झरे
कस्तो राम्रो फुल, कस्तो राम्रो क्या।
जग भन न, किल्टी त जग।
जग्गा
कति सानो छ नि तर कत्रो त्यो बुटाभन्दा ठुलो फुल फुलेको छ क्या।
त्यही त।
यो साइडमा हेर न कस्तो राम्रो त्यो बनाएको। आउ
ल
फेरि त्यस्तो
वाउ कस्तो खतरा। त्यहाँ चाहिँ कति ठुलो बियर बनाएको रहेछ फुलै फुलले। कस्तो हेर्दा त अलिअलि के उहाँको के दुबईको मिराकल गार्डन हो कि के के भन्ने छ नि, सेम सेम त्यस्तै छ है।
यस्तै बनाउनु खोजेको होला।
तर त्यहाँ त जान त गएन, फोटोमा देख्दा चाहिँ सेम त्यस्तै।
के हामी अहिले दुबईमा त छैन?
खै नि हुन नि सक्छौँ, तर कस्तो दामी है त्यो बियर हेर्नु न कत्रो। आमा
हामी चाहिँ घुम्दै घुम्दै यो एरियामा आएको छौँ अहिले। फोटो खिच्नको लागि यत्रो लाइन छ, लगभग 4-5 मिनट त हामी पनि कुर्यौँ। खासै पालो आउला जस्तो नलागेर हामी चाहिँ परैबाट ट्याकटुक ट्याकटुक मिलाएर यस्तो कला देखाएर फोटो खिचिहाल्यौँ। ओके, अब चाहिँ यतातिर जाँदैछौँ हामी। अलि अगाडिपट्टि चाहिँ त्यो अघि खुट्टाले चलाउनेवाला डुङ्गा देखेको थियौँ, मिल्यो भने चाहिँ त्यो चढ्छौँ। के छ त्यसको प्रक्रिया हेरेर। वा कस्तो दामी, यो बुटाभन्दा ठुलो फुलेको फुल छ क्या। सबै यो मानि माटो लगाएर सबै माथि फुलै फुल छ क्या। अनि त्यो पान्डा छ नि, त्यो पनि सबै फुल हो क्या, रियल फुल। यस्तो मजाले चाहिँ कस्तो मजावाला, अरूभन्दा नि फुलै फुलको बास्नाले कस्तो नेचुरलवाला कस्तो महँगो बसाइरहेको छ यो ठाउँ, मजा आइरहेछ जस। हामी चाहिँ अहिले यतातिर आएको छौँ, यो पनि राम्रै ठाउँ जस्तो देखिरहेको छ। मान्छेको भिड चाहिँ राम्रै छ। वाउ, हो कस्तो धेरै फुलहरू, अनेक थरी फुल। के छ फुल? राम्रोसँग फुलिदिएकोमा धन्यवाद। माताजीले फोटो खिच्न लाउनु भएको छ।
यता राम्रो देखिन्छ।
माताजी यता आउनुहोस् अरे। साथीहरूले मलाई खोजिरहेको छन्, म चाहिँ यहाँ लुकिरहेको छु। के के गर्दो रहेछन् त मेरो अनुपस्थितिमा भनेर यहाँ चेक गरिरहेको छु। कता गयो खोज्दै खोज्दै हेरिरहेको छन्। देखेर लुकी पिकोल, लुकी लुकी पिको पिको लुकी पिकोल।
के हो यस्तो ठाउँ, म त देखेर अचम्मै परेँ। सबै रियल हो फेरि।
रियल फ्लावर। कस्तो प्रिटी, कस्तो प्रिटी ठाउँ।
अर्कै दुनियाँमा आए जस्तो छ।
कहाँ हो कस्तो के हो न अघिसम्म त
हेर न,
के हो यस्तो आर्ट,
मजाले बनाएर राखेको के।
के हो त नि यस्तो खतरा है।
हेर न यता के छ र, के हेरेको छ र अझै।
हामी त नयाँ दुनियाँमा आएको जस्तै फिल भएको छ।
यो साइडमा चाहिँ बोक्राहरूमा पलाउने खालको यो बिरुवा भनौँ कि फुल भनौँ, यस्तो ल्याउ जस्तो बोक्रा यस्तै यस्तैवाला छ, खतरा छ जे होस्।
त्यस्तै थियो नि नर्सरी, ल्याउमा पलाउने भन्नु न, दिमागबाट के निस्क्यो
वाउ,
यता हेर न, दिमागबाट निस्क्यो।
ए हो त है।
अनि यो मजा आएको छ।
कस्तो लागिरहेछ त
यो चाहिँ एकदम रेयर हो प्लान्ट के,
त्यो कुरा?
नाम
हाम्रोमा घर भएर मरेको यहीँ होइन र, जस पात चाहिँ ऊ भएको छ है।
मऱ्यो होइन, जिउँदै छ।
तिमी फुलहरू मन पराउने मान्छे, तिमीलाई यस्तो देख्दाखेरि कस्तो लाग्यो?
मजा आएछ,
मजा आएको छ? मम्मीलाई कस्तो लाग्यो?
मलाई त धेरै मजा आएछ। मजा भन्दा पनि ठुलो मजा।
ठुलो मजा आयो।
लामो खालको मजा आएछ।
ल ल
कस्तो दामी दामी सानोवाला बुट्टा है, त्यही त हो नि है।
हेर्नु
यो पात झरेर कति नराम्रो देखिन्छ भुइँभरि।
कति महँगो हो हेर्नु नि, त्यो प्राइस हेर्नु न, 8,50,000 जस्तै।
ओ ओके, यो 3 लाख वनको यो 8,50,000 वन,
यो 80,000को,
यो 5,80,000 वन।
यो चाहिँ 80,000को मम्मी।
नेपाली 80,000को मम्मी यो फुल एउटा लाने हो त? हो, ए हो त है, रियल होला
रियल त हो नि।
हो त। यहीँ हेर्न जान नपाएको मम्मी पानीले गर्दा मजाले हेर्नुहोस्, जानुहोस्। राम्रो बनाएको रहेछ जे होस्, अनेक अनेक खालको बुट्टाहरू फुलहरू रहेछ। ओके, उतातिर नेपालको झन्डा देखेँ मैले, के रहेछ है त? नेपालको झन्डा भनेपछि चाहिँ यसो गइहालौँ न। ल BYD भन्छ त, के हो? ल नेपालको प्रदर्शनीको बारेमा जस्तो छ त, है त? नेपालको प्रदर्शनीको बारेमा
फुलवाला लाग्छ नि नेपालमा पनि। ए पहिलो बार नेपालको देखेँ मैले त कतै।
यही बेलामा लोडिङ भयो। त्यही त नि, नेपालको मैले अरू देशहरूको झन्डा भएको ठाउँमा पनि नेपालको चाहिँ मैले खासै देख्थिनँ।
हेर्नु कस्तो
यहाँ चाहिँ कस्तो मजाले देखाएको रहेछ कि। ओ 2025 को लागि है, यतिको त राम्रै हो नि।
कस्तो खुसी लाग्ने होइन देख्दा नि।
कस्तो झन्डा देख्दै कस्तो खुसी लाग्छ।
कस्तो खुसी लाग्ने झट्ट अरू ठाउँमा हुँदैन नि त त्यस्तो।
कस्तो मजाले देखाएको रहेछ कि होइन। अरू ठाउँमा यस्तो झन्डाहरू भएको ठाउँमा नि नेपालको चाहिँ खासै हुँदैन नि त।
हुन्न, त्यही त।
तर कस्तो मजाले देख्दाखेरि खुसी लाग्यो। ओके, अब चाहिँ अगाडि बढौँ है। हामी चाहिँ अब यो बोटिङ एरियामा आएको छौँ, हेर्छौँ चढ्न मिल्ने जस्तो भयो भने चाहिँ चढ्ने छौँ। हेर्दाखेरि चाहिँ रमाइलो देखिरहेको छ। माता के छ?
खतरा छ त, हेर्नु न फुलहरू
खतरा छ।
पानी टिलपिल टिलपिल गरेर कस्तो खतरा देखिएको छ त।
होइन, पोखरै गएको जस्तो के होइन, तर पोखरामा यस्तो दामी फुलहरू चाहिँ लगाएको हुन्न।
पोखरा जस्तै छ त।
ओके, यहाँ गएर टिकट सिकटको हेरौँ न सुरुमा के रहेछ, कति बजीसम्म चाहिँ चढ्न मिल्दो रहेछ। हेर्दाखेरि चाहिँ मजा आइरहेछ है। कति बेर अनुसार होला के, टाइमिङ अनुसार चाहिँ पैसा होला सायद।
14
21,000 वन, तिनजनाको लागि 21,000 वन रहेछ। 2,000 के भन्छ, दुईजनाको लागि चाहिँ 14,000 वन। आएको बेलामा चढिहालौँ न होइन, आएको बेला चढौँ। ओके, हाम्रो टिकट चाहिँ रेडी भइसकेको छ। यहाँ लाइन छ, एकछिनमा चाहिँ पालो आउँछ होला। के छ माताजी, पानीमा फुङ्गाल्न सकिन्छ के अरे होइन? खासै जाडो छैन नि आज त।
पानीमा फुङ्गाल्नु त
अब चाहिँ हाम्रो पालो आउनु लागेको छ। कतिको एक्साइटेड छ? हाम्रो चाहिँ यस्तो ड्रेसअप भइसकेको छ। अब एकछिनमा चाहिँ हामी सर बोटिङ गर्छौँ है। माता कस्तो लागिरहेको छ? ठिक छ नि होइन?
नदीमा चोबल्न ठिक छ। नदीमा चोबल्न थालेका जस्तो लाग्छ।
मम्मीलाई तीर्थ लिएर हिँड्न लाग्यो। के छ खसौली?
ढुङ्गा रहेछ तल त
ढुङ्गा रहेछ। हाम्रो चाहिँ बोटको यात्रा सुरु भइसक्यो। दुईजना प्यासेन्जरलाई राखेर म चाहिँ ड्राइभरिङ गरिरहेको छु। के भन्छ यो टिकट लिइसकेपछि चाहिँ 20 मिनटसम्म चढ्न पाइँदो रहेछ। अनि यो कस्तो छ भने तल्लो भाग चाहिँ पुरै साला खाली रहेछ क्या, मोबाइल खस्यो भने आफ्नै जिम्मा गरे, त्यही भएर कस्तो डर लागिरहेको छ। उता ड्राइभरिङ पनि हानिरहेको छु अनि प्यासेन्जरहरूको खुसीको लागि यस्तो होइन। कस्तो लागिरहेको छ साथीहरू?
मजा आउँछ।
राम्रो भ्यू रहेछ। मेरो अलिकति कम्प्लेन चाहिँ यो तलको भाग अलिकति के भन्छ अलिकति यो टालिदिएको भए मोबाइल त खस्थेन भन्ने कुरा हो।
आजै कतिजना खस्यो
आज 9 वटाको खस्यो भन्दै थियो, त्यस्तै छ। सोच्यो भन्दा गाह्रो हुँदो रहेछ यो। हुन त 3टा लोड लिएर हिँडेको भएर होला। कस्तो खुट्टा दुख्नु लागिसक्यो। हिजो पनि हामी हानगाङमा गएर साइकल चलाएको थियौँ, त्यसै पनि दुखिरहेको थियो। यो एरियाभन्दा उता चाहिँ जान नपाइँदो रहेछ। के छ माता,
के छ भन्नु,
तीर्थ घुम्न जाँदाखेरि कस्तो लागिरहेछ?
कान्छो छोराले र छोरीले, कान्छो छोराछोरीले मदिबाला बल्लाल जस्तो लागिरहेको छ।
कता लाग्यो?
हर डराउनु पर्दैन, म छु नि।
यो खसे पनि डुबिन्न, यो
यो ज्याकेट छ नि हामीसँग।
खसे पनि डुबिन्न के।
वा मजा आयो मजा।
उतातिर भ्यू हेर्नु न
के भन्छ
मोबाइल दिएको केही भएन,
मान्छेहरू धेरै।
रमाइलो लाग्यो, जे होस् मजा आउँदो रहेछ।
छोराछोरीको साथमा त खसे पनि के भयो, केही त भएन, अरूसँग खस्न पायो।
त्यही त भएन।
टिकटक सिकटक बनाउने होइन त?
र
मोबाइलै खस्छ।
मोबाइलको डर भयो कि यो जाली चाहिँ नराखिदिएको भयो नि।
किन जाली राखेको छैन?
खै कता जाने, कुन बाटो जाने?
उता जानुपर्छ मान्छे धेरै।
यो निस्किनु
मान्छेहरू भएकोमा।
यसरी गर्ने रहेछ। मैले त खुट्टा मात्रै चलाएँ कि रोक्दै।
रमाइलो ठाउँ रहेछ जे होस्। यो के भन्छ ठेङ्गी एरियामा हुनुहुन्छ भने चाहिँ एकचोटि आउन मिल्ने खालको ठाउँ रहेछ। रमाइलो लाग्यो मलाई त। कस्तो लाग्यो तिमीलाई?
ड्राइभर दाइको चाहिँ फेरि यस्तो छ।
ड्राइभरमा साइलो मोटर गुडाउँदै हेर्न हेर्न त्यो कान्छीले झन्न पुगेन यार।
मोटर गुडाउँदै
हँ?
मेरो ह्यान्डल मोडा हेर न, बचाएँ बचाएँ ब्रेक हानेर बस।
कस्तो दामी छ के उतातिर हेर्ने भने वा भ्यू।
कस्तो राम्रो भ्यू के है।
अनि त्यही भनेको के कस्तो अझ
हेर हेर हात छोडेर चलाएको गाडी त पेलेनसम्म चलाउन सकिन्छ कि जस्तो लाग्छ आजभोलि त। कन्फिडेन्ट त्यस्तो बढी भइसक्यो कि। हात छोडेर हेर्नु नि, यहीँ
वा धेरै वा।
धेरै भयो होइन।
स्पिड पनि छ हाम्रो।
भ्यू चाहिँ खत्रै छ है, खत्रै।
हामी चाहिँ लगभग कति मिनट, 15 मिनट चाहिँ साइक्लिङ गरिसक्यौँ। अब चाहिँ 5 मिनट मात्रै बाँकी छ। जानुपर्ने चाहिँ वहाँनिर हो। राम्रै घुम्यो, यस्तो एक राउन्ड हान्यो। धेरै लामो समय त सकिँदो नि रहेनछ, खुट्टा गल्दो रहेछ। खै यो पाइडल बिग्रियो हो कि खटक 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 गरिरहेको छ। त्यस्तै त्यस्तै छ। लगभग चढियो होइन, रमाइलै भयो, रमाइलै भयो। अब चाहिँ सर त्यो ठाउँमा लगेपछि चाहिँ हाम्रो भ्याइन्छ।
अनि हामी जान्छौँ घर।
ओके ओके, लगभग सकियो हाम्रो चाहिँ। अब ज्याकेट स्याकेट काट्दैछौँ। रमाइलै भयो त्यो। हामी चाहिँ कस्तो फर्किन खोजेको, त्यो साइडमा उफ्रेको पानी सबै मुखमा आएको छ यतातिर।
आउँदो रहेछ नि
कस्तो राम्रो देखिएको छ अहिले त, झन् निस्किने बेला हेर न कस्तो राम्रो हो। ए यो एरियामा त हामी आएकै थिएनौँ नि।
तलतिर त।
ल कस्तो दामी ठाउँ रहेछ नि यहाँनिर त है।
अन्त
वाह, आउनुपर्ने ठाउँ त यो पो रहेछ त। फोटो खिच्न जाँगर छ र
त्यो मान्छेसित खिच्दिन पर्यो मनको।
कुन यो मान्छेसित के आइलाग्यो जिन्दगीमा यस्तो। ओहो कस्तो दामी छ त। ल ल ल ल ल, वाह है कस्तो दामी छ त।
आनन्द आउने।
वाह वाह, कता छिउ,
कस्तो रहेछ न।
कस्तो दामी है। अब त निस्क्यौँ भनेर बाहिर जान लाग्यो, झन् झन् राम्रो ठाउँहरू देखिरहन्छ। त्यो ठाउँमा त झन् हामी आएकै थिएनौँ, पुरै रोसै रोसको गार्डन रहेछ, अनेक थरी रोस।
पिङ्क, रेड, ब्लू, येल्लो अनेक थरी झन् पुरै रोजै रहेछ है। जाम भनेर निस्क्यो, झन् झन् धेरै आउँछ है।
कत्रो ठुल्ठुलो के।
कस्तो रोसै रोस, कस्तो मजाको बसाइरहेछ नि है। अनेक थरी रहेछ, पुरै रसै रस। वाउ। हामी चाहिँ पार्कबाट निस्किसक्यौँ, अब चाहिँ घर जान लागेको। भोक पनि लाग्न थालिसक्यो। लगभग 1 घन्टा लाग्छ यहाँबाट। सबै लत्राङ परे जस्तो मान्दैछु अहिले। आउँदाखेरि जोस छुट्टै थियो। जाउँ जाउँ जाउँ, बस चढ्ने पो कहाँनिर छ? हो उहाँ रहेछ। हामी चाहिँ भर्खरै बसबाट झऱ्यौँ। बिहान 12 बजेतिर निस्केको, 9 बज्न लाग्यो होला रातिको। एकदमै लत्राङ परेर आइएको छ। बिहान जाँदा जस्तो जोस कसैको अनुहारमा देखिँदैन। ओके, हाम्रो घर पनि आइसक्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. त्यतिखेरसम्मको लागि
बाई।
बाई।